नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ। रेखा थापाले एकदमै दमदार कुरा लेख्नु भएको छ। तपाईले पहिला यो तस्बिर हेर्नुस्। यो तस्बिरबाट तपाईले पक्कै पनि बुझिसक्नुभयो, नेपाली कामदारहरू वर्षौंसम्म वैदेशिक रोजगारमा हुन्छन् र घर आउने बेला अलिकति सरसामान लिएर आउन खोज्दा यो सरकारले आफ्नो हैसियत देखाउन थालिहाल्छ, किनकि यो सरकार त लुट्न जानेको छ। गरिब होस् या धनी होस्, जसलाई पनि लुट्न जानेको छ। दुबई, कतार, मलेसिया लगायतका देशमा हाम्रा दाजुभाइ अनि पसिना बगाइरहेको मैले आफ्नै आँखाले देखेको छु। रेखा थापाले लेख्नुहुन्छ अगाडि, ती श्रम क्याम्पमा बस्दा अनुभूति कस्तो हुन्छ मैले बुझेको छु। जब वर्षौंपछि घर फर्किने बेला त्यो सुखद दिन आउँछ, आफन्त र परिवारको लागि अलिकति खुसी अनि ससाना उपहार लिएर फर्कन चाहनु हरेक कामदारको स्वाभाविक हो। दुईवटा फोन, एउटा टिभी, त्यस्तै अरू सरसामान ल्याउँदा कस्तो नाटक गर्छ यो सरकारले। निर्धा जनताले मिटर ब्याज तिरेर पराई देश जान परेको दया नभएको यो सरकार उनीहरूको कमाइले किनेको नासो देखेर यति जलेको किन होला? तिनै युवाको पसिनाको रेमिट्यान्सबाट चलेको हाम्रो देश उनीहरूको आगमनमा लुट मचाइरहेको छ। सक्नेले र हुनेले क्विन्टल क्विन्टलका सुन छिराउने एयरपोर्टको कहाली लाग्दो यो जनताले थाहा पाइसकेका छन्। यिनै मजदुर बेचिखाने ब्रोकर, तिनैको पैसा माग्ने समाजसेवा, तिनैको नाममा राजनीति अनि उनीहरूको कमाइको नासो किन खोज्दैछ सरकार? के परिवारको लागि चिनो ल्याउनु अपराध हो र? मेरो विचारमा यो श्रमिकमाथि शोषण अनि अत्याचार हो। जाने बेला रुँदै र फर्किने बेला पनि रुवाउने सरकारको अधिकार छैन। यो बन्द गरिएन भने म एक्लै किन नहोस् एयरपोर्टको अगाडि गएर विरोध गर्न तयार छु। आफू अरबौंको सुविधामा बस्ने, कर भाडा तिर्न नपर्ने, राज्य कोष खाएर बस्ने अनि मजदुरको झोला किन खोज्नु पर्यो? रेखा थापाको यो दमदार शब्दहरू पक्कै पनि मेरो मन छोएको छ, तपाईँको पनि छोएको होला भन्ने आशा राखेको छु। हामी यसको विरुद्ध पक्कै पनि उत्रिनुपर्छ, किनकि हामी मजदुरहरू काम गरेको र त्यही करबाट चलेको यो देशलाई लुट्नेहरूले बेकारमा लुटिरहेका छन्। तिनीहरू चाहिँ काम नगरी मोज मस्ती गर्ने अनि पसिना बगाइरहने गरिब गरिब भने गरिबको गरिब भएको यो देश कहिले उँभो लाग्दैन। तपाईँ र हामी आजै उठ्नुपर्छ। यसको विरुद्धमा हामीले पनि रेखा थापालाई सपोर्ट गर्नुपर्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि सेयर गर्नुहोला। हामी गरिब कहिलेसम्म गरिब भइरहने? हामी कहिलेसम्म सरकारको अत्याचार सहिरहने? दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। युट्युब च्यानल इन्फो खबर तपाई हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियो आइरहन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।